इमान्दार बन्चरे। एक समयको कुरा हो, नेपालको एउटा गाउँमा नुछेमान नाम गरेको व्यक्ति बस्दथ्यो। उसको सानो घर थियो। उसको परिवारलाई खान लाउनको निकै समस्या थियो। उसले जङ्गलको रुख काटेर काठ बेचेर आफ्नो जीविका चलाउँथ्यो। एक दिनको कुरा हो, सधैँझैँ नुछेमान रुख काट्न जङ्गलतिर जाँदै थियो। त्यसपछि उसले रुख काट्न थाल्छ। रुख काट्दा काट्दै उसको हातबाट बन्चरो खोलामा खस्छ। त्यसपछि ऊ रुन कराउन थाल्छ।
हे भगवान, यो के भयो? मेरो बन्चरो पानीमा खस्यो। मेरो कमाउने बाटो यही मात्र थियो। अब म कसरी आफ्नो परिवार पाल्ने होला?
र त्यसपछि एक्कासी उसको अगाडि परी प्रकट हुन्छ।
नुच्छेमान, के भयो? किन रोइरहेको?
हे परी, मेरो बन्चरो पानीमा खस्यो। मेरो घरको सहारा यही मात्र हो। अब हामी कसरी बाँच्ने?
नआत्तिऊ, म तिम्रो मद्दत गर्छु।
मेरो मद्दत?
हो नुच्छे, म तिम्रो बन्चरो खोज्न मद्दत गर्छु। यो हो त तिम्रो बन्चरो?
होइन परी, होइन। यो बन्चरो मेरो होइन।
त्यसो भए यो हो त?
होइन होइन, यो बन्चरो पनि मेरो होइन।
यो त पक्कै होला।
यो हो परी, यही मेरो बन्चरो हो।
परी नुछेमानको इमान्दारीबाट खुसी हुन्छ।
नुच्छे, म तिम्रो इमान्दारिता देखि निकै खुसी भएँ। यो तिम्रो परीक्षा थियो र तिमी यसमा सफल भयौ। त्यसैले म तिमीलाई यसको इनाम दिन चाहन्छु। यो लिऊ नुच्छे, सधैँ यसरी नै इमान्दार रहनु।
त्यसपछि नुछेमानलाई परीले तीनवटा बन्चरो दिएर अदृश्य हुन्छ। त्यसपछि नुछेमान खुसी हुँदै घर जान्छ। केही समयपछि नुछेमान धनी हुन्छ र उसले सानो नयाँ घर बनाउँछ। यो घटनाको बारेमा गाउँभरि हल्ला हुन्छ। यो हल्ला लक्ष्मणले पनि थाहा पाउँछ।
यसरी पो धनी भएको रहेछ। अब म पनि यस्तै गर्छु अनि धनी हुन्छु।
लक्ष्मण पनि यस्तै गर्नको लागि जङ्गलतिर जान्छ। लक्ष्मणले जानी जानी आफ्नो बन्चरो खोलामा फ्याँक्छ र रुने नाटक गर्छ।
मेरो बन्चरो पानीमा खस्यो, मद्दत गर्नुस्।
त्यसपछि त्यहाँ परी प्रकट हुन्छे।
लक्ष्मण, के भयो? किन रोएको?
मेरो बन्चरो पानीमा खस्यो, मद्दत गर्नुस्।
लक्ष्मण, म तिम्रो मद्दत गर्छु। म तिम्रो बन्चरो फिर्ता पाउनमा मद्दत गर्छु। यो हो त तिम्रो बन्चरो?
सुनको बन्चरो देखिने बित्तिकै लक्ष्मण लोभी हुन्छ।
हो हो, यही हो मेरो बन्चरो।
यो देखेर परी रिसाउँछे।
दुष्ट, यो तिम्रो इमान्दारिताको परीक्षा थियो र तिम्रो लोभले गर्दा तिमी यसमा असफल भयौ।
हे परी, मबाट भुल भयो, मलाई माफ गर्नुस्।
अब पछुताएर केही हुँदैन। अब तिमीले आफ्नो बन्चरो पनि गुमाउने छौ।
त्यसपछि परी अदृश्य हुन्छ र लक्ष्मण रोइरहन्छ।
मेरो बन्चरो!
अब लक्ष्मण आफ्नो बन्चरो गुमाएर घरतिर जान्छ।
मेरो बन्चरो!
त्यसैले साथीहरू, हामीले कहिले पनि लोभ गर्नु हुँदैन र इमान्दार हुनुपर्छ।